भरत जंगमजी हाम्रो साथ हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब अस्ति प्रधानमन्त्रीले सङ्घीय संसदमा बोले पछाडि नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने कुरा जानकारी भयो। अब हिजो रवि लामिछानेले के भन्नुभयो भने म व्यक्तिको लागि, पार्टीको लागि केही माग्नको लागि भारतमा आएको होइन, भारतमा समृद्धिको द्वार खोल्नको लागि आएको हुँ, समृद्धिको ढोका खोल्न आएको हुँ भने पछाडि अब समृद्धिको ढोका पनि भारतमै रहेछ भन्ने कुरा पनि जानकारी भएन।
कस्तो है, के बोल्न खोज्या हो?
जे होस्, समृद्धिको ढोका चाहिँ अब भारतमै दिल्लीमै रहेछ नि त, त्यहाँ नखोलिकन यता समृद्धि नहुने रहेछ होइन।
खै अब के डिप्लोमेसी हो?
अब नकारात्मक लिने कि सकारात्मक लिने कि कसरी लिनुहुन्छ भन्नुहोस् त तपाईँले?
होइन, उनले अब त्यो समृद्धिको ढोका अर्थात् मतलब उनले छिमेकी देशसँग समृद्धिको लागि हाम्रो चाहिँ नि मतलब टाइअप गरौँ, तपाईँको पनि हाम्रो पनि भन्न खोज्या होला उनले। उसलाई त उतालाई गरेर त उनीहरूलाई के हामी दिन सक्छौँ र? उनीहरू आफै समृद्ध छन्, हामीले के दिने?
होइन, नेपालीहरूलाई भने हुनाले नेपाली त्यो प्रवासी नेपालीहरूको सम्मेलनमा चाहिँ सम्बोधन गर्दै उहाँले त्यसो भन्नुभएको, नेपालीहरूलाई भन्नुभयो।
त्यो ठिक छ, नेपालीहरूलाई भने पनि नेपालको उहाँको भारतीय नागरिक त उहाँकोले सोध्छ त हामीले सोच्ने हो र कि कसो? भारतीय सरकार नेपाली नागरिक नेपाली भाषी हुने बित्तिकै नेपाली नागरिक त हुँदैन उनीहरू। नेपाल समृद्ध हुन उनीहरू हुँदैन, भारत समृद्ध हुँदा उनीहरू हुन्छ। कि त्यहाँ चाहिँ मतलब के भने नेपाली नागरिकलाई चाहिँ बाइपास गरेर अनागरिक भने हो भनेदेखि उनीहरूलाई नागरिक बनाएर समृद्ध बनाउन खोज्या भन्नु पर्यो। अब अहिले भाषा पनि 8औं अनुसूचीमा चाहिँ नेपाली भाषालाई प्रायोरिटी दिएको छ। लोकसभामा नेपाली भाषामा भाषण गर्नु पाइन्छ?
ए लोकसभामा।
पाइन्न त। बाकायदा चाहिँ दार्जिलिङको त्यो सांसदले नेपाली भाषामा भाषण गरेर देख्नु भएन, होइन?
त्यही त।
त्यसो नेपाली भाषाको त तपाईँको अहिले छ त, सिक्किम सबै नेपाली भाषी हो, दार्जिलिङ, कालिम्पोङ, डुवर्स, आधा सिलगढी।
तर के हो अब आज राजेश हमालले पनि अपरिपक्व नेतृत्वले गर्दाखेरि राष्ट्रमाथि चुनौती थपिन सक्छ भनेर बोल्नुभयो होइन। प्रधानमन्त्रीले बोलेको कुराले त झन् हङ्गामा भइरहेछ, भारत तर्सिरहेछ। हेर्नुहोस् त, प्रधानमन्त्रीले त्यसै बोले होइन रहेछ नि, तपाईँको बेलायतलाई पनि अब हामीले कूटनीतिक नोट पठाएका छौँ भने पछाडि तेस्रो देशको इन्भल्भमेन्ट हामीलाई चाहिँदैन भनेर भारत अहिले तर्सिरहेछ। भारतीय पत्रकारहरू अहिले
तर्सिया होइन, त्यो त सबक सिकाएको। कस्तो तर्सिया? तपाईँ भन्नुहोस् न, नेपाल र भारतको चाहिँ नि केसमा तेस्रो मुलुक के मतलब? चिन ल्याउने अब
सुगौली सन्धि त बेलायतसँगै भएको थियो नि त भन्छन्।
बेला छैन। तपाईँले कसले के भन्नुभयो? सुगौली सन्धि हुँदा नेपाल सरकार र ब्रिटिस इन्डिया सरकारसँग भएको, इन्डिया त्यो अर्कै हो
ए ब्रिटिस इन्डिया, ए ब्रिटेन सरकार होइन।
होइन त। अब जस्तो अहिले यो बुझ्नुपर्ने कुरा तपाईँहरूले, जस्तो अहिले तपाईँको क्यानाडामा सरकार छ, क्यानाडा इन्डिभिजुअल स्वतन्त्र सरकार हो कि होइन? तर ब्रिटिस क्यानाडा हो नि त्यो,
कमनवेल्थ भन्छ।
कमनवेल्थ हो। अहिले अस्ट्रेलिया पनि तपाईँको चाहिँ मतलब के हो भनेदेखि ब्रिटिस कमनवेल्थ, त्यो पनि त्यही हो कि।
कमनवेल्थ हो।
त्यसैले अहिले इन्डियालाई कमनवेल्थको रूपमा मेम्बरसिप दिएको छ, तपाईँलाई थाहा छ यो कुरा।
ए ब्रिटिसले हो र?
अन्त के त ल
ए इन्डियालाई पनि कमनवेल्थ नेसनको रूपमा ल्याएको छ उनीहरूले।
अब कमनवेल्थको रिलेसन मिल्छ। त्यस कारणले इटसेल्फ मतलब के भने ब्रिटिस इन्डिया भने आफै स्वतन्त्र हो, बेलायतले स्वतन्त्रता दिएको हो, त्यो ब्रिटिस इन्डिया छोडेर गएको हो नि भारतलाई। तपाईँ भारत ब्रिटिस इन्डिया तपाईँको जब थियो त्यतिखेर पनि चुनाव हुन्थ्यो। भारतका प्रथम राष्ट्रपति तपाईँको राजेन्द्र प्रसादजी त्यो टाइममा काङ्ग्रेस खोलेर उहाँ सांसद पनि हुनुभएको थियो, मतलब के भने एउटा गभर्नर जस्तो मुख्यमन्त्री पनि हुनुभएको थियो बिहारको, होइन? सबै त पावरमा थिए त त्यतिखेर पनि। त्यो त के भने बेलायतको होइन नि, ब्रिटिस इन्डिया गभर्मेन्ट।
झन् अब प्रधानमन्त्रीले बेलायतलाई इन्भल्भ गराउने भए पछाडि ग्रेटर नेपालै आउँछ अरे भन्दैछन्। अनिखेरि बालेन शाहका समर्थकहरू
यो कुन कुन पागलले के के भन्छ मलाई मतलब छैन। त्यो तेस्रो मुलुकको चाहिँ के अरे तपाईँले भन्नुभयो नि बेलायतलाई चाहिँ चिठी लेखेकोमा बेलायतले चाहिँ जवाफ दिएको सुन्नु भएन,
चिठी लेखाहरू भेट्ने गएको अरे प्रधानमन्त्रीको सल्लाहकार कुमार बेन,
पछि लेखेको देख्नु भएन,
तेरो देशको नक्सा हामीसँग हुन्छ भन्दै अरे।
अनि लाज हुँदैन?
अहिले ट्रोल बनाइरहेको छन्, तेरो देशको नक्सा हामीलाई 1816को नक्सा दिनुहोस् भनेको तेरो देशको नक्सा हामीसँग हुन्छ भनेर कि।
अन्त डेफिनेटली हो नि, त्यो भन्छ नि।
अनि कस्तो कच्चा कच्चा केटाकेटीहरू चाहिँ नि मतलब के भने यो
त्यो साह्रै अपरिपक्व भएन, किनभने दुई देशको मामिलामा फेरि यति यति गम्भीर छ नि।
अत्यन्त अपरिपक्व। अब त्यो दोस्रो कुरा, दोस्रो देशको मामलामा तेस्रोलाई चाहिँ यिनीहरूले परराष्ट्रले लेखिसक्यो, उसलाई के अरे बेलायतलाई लेखिसक्यो, त्यसले जवाफ पनि दिइसक्यो, यो हाम्रो मामला होइन, तपाईँहरूको दुई देशको मामला हो भनिदिइसक्यो।
परराष्ट्र लेखिसक्यो,
अनि सिद्धिएन, कस्तो अपरिपक्व भनिसक्यो।
ए हाम्रो मामला होइन भनिदिन्छ बेलायतले।
त्यही भएर त मैले ब्रिटिस इन्डिया भने त अहिले त्यो मैले ब्रिटिस इन्डियाको नाम लिनु परेको कारण त्यो हो नि।
त्यही त, अब बेलायत हामी आउँदैनौँ भने पछाडि अब कसरी आउँछ त? अनि कसरी ग्रेटर नेपाल आउँछ त? फेरि बालेन शाहको समर्थक सबै
ग्रेटर पनि आउँदैन बाबा, लिम्बुके झोरा मात्रै आओस् न, हामीलाई अरू केही चाहिएन। ग्रेटर नेपाल आउने भने त त्यो त धेरै टाढा कुरा।
होइन। के भएको के सर, मलाई एकचोटि डाक्टर सुरेन्द्र केसीले के भन्नुहुन्थ्यो भने यो देशभर भारतमा विलय गराए हुन्थ्यो भन्ने त्यस्तो खालको सोच हामीमा पनि थियो क्या पहिला, यो यत्रो कर तिर्नुभन्दा भन्ने टाइपको थियो क्या पहिला। एकचोटि कसले दुर्गा प्रसाईले पनि उ गरे होइन, अनि मलाई डाक्टर केसीले यस्तो गाली गर्नुभयो, तिमीहरू जस्ता माइन्डसेट, तिमीहरूको जस्तै माइन्डसेट जन्माउनको लागि भारतले ठुलो लगानी गरेको छ, अहिले चाहिँ सक्सेसफुल भएछ है भनेर मलाई साफ गाली गर्नुभयो क्या।
मैले सुनेको थिएँ उहाँले भनेको कुरा। हो हो
उहाँको जन्मदिनको दिनमा थियो त्यो घटना होइन। तपाईँको यो यस्तो खालको माइन्डसेट तपाईँको जन्माउनको लागि नि भारतले ठुलो लगानी गरिरहेछ क्या, किनभने अब भारतमै विलय गराए हुन्छ, भारतमै विलय गराए हुन्छ भन्ने माइन्डसेट जन्माउन खोजिरहेछ। अब यता तराई आजादको नाममा अर्को माइन्डसेट जन्माइरहेछ। तपाईँको आज हेर्नुहोस् न, देशको विरुद्ध प्रधानमन्त्रीले बोल्दाखेरि मैले राष्ट्रघाती भयो भन्दा मलाई गाली गरेँ कि,
अरे
बोलेर राष्ट्रघाती हुन्छ कि गरेर राष्ट्रघाती हुन्छ भन्छन् कि। त्यो बोलीले हामीलाई कति दीर्घकालीन असर पर्छ, त्यसकारण म त्यसलाई राष्ट्रघाती बोली भनिरहेको छु होइन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनिरहेको छु, प्रधानमन्त्रीले माफी माग्नुपर्छ पनि भनिरहेको छु क्या। अब यो विषयमा मलाई यतिले गाली गरेँ होइन, किनभने अब यो चाहिँ तपाईँको जब जब देशको मामिला आउँथ्यो, सिमानाको मामिला आउँथ्यो, सिङ्गो देश एकजुट हुन्थ्यो क्या।
होइन,
आज हेर्नुहोस् त देश ध्रुवीकरण भएको, सांसदहरू चाहिँ सीमा मिचेको प्रमाण खोज्न हिँडिरहेछन्, नेपालले सीमा मिचेको प्रमाण खोज्न। Can you believe it?
हो, मूर्खतापूर्ण कुरा हो नि, ठिक भएन।
भनेपछि भारत सक्सेसफुल हुँदै रहेछ है धेरै कुरामा।
होइन, भारत त जहिले पनि तपाईँको हेर्नुहोस् अपर ह्यान्ड उसको छ होइन, उसको अपर ह्यान्ड छ। भारतले चाहिँ तपाईँको चाहिँ हाम्रो सीमामा ल्याएर चाहिँ उनीहरूको घर बनाइदिएको छ, उनीहरूको जनताको होइन, बिहारीहरू युपीका मान्छे। अब यता भात खान्छ उता गएर चुट्छन्, उता भात खान्छ यता गएर चाहिँ नि टोयलेट गर्छन् होइन। त्यो 12 गजा नै मतलब के भने भारतीयहरूले चाहिँ मतलब के भने गरिरहेछन्। अब हामीले नेपालीले गरे भन्नु मिल्छ?
10,000।
साँच्चै भने त्यहाँभन्दा माथि माथि आएका चाहिँ 2-3 किलोमिटर माथि आएका पनि भारतीय नै हुन्, जो नेपाली नागरिक लिएर चाहिँ बसिरहेका छन्, भारतीय नै हुन् तिनीहरू, होइन, नेपाली होइनन्। तर अब तपाईँले नेपाली स्वीकार गर्नु पऱ्यो। तपाईँ लामो नजान्नुहोस् न, यही राजेन्द्र भन्ने देशको उप प्रधानमन्त्री भयो नि सुडसडको, त्यो सुडसडमा जन्मेको मान्छे हो, बिहारको सुडसडमा, सीतामढी नजिकै देशको उप प्रधानमन्त्री भइदियो भाइ। उसको नागरिकता बनाइसकेपछि उसको बाउको नागरिकता सुडसडबाट ल्याएर पछि बनायो, त्यो सबैलाई थाहा छ, फेरि रेकर्डै छ।
बाउको भन्दा छोराको नागरिकता पहिलो बन्ने इतिहासै होला होइन उसको,
ऊ इतिहास है, त्यस्तो त धेरैको छ।
धेरैको छ है।
ए मारवाडीहरूको त्यस्तै छ, पहिले छोराको बन्छ अनि बाउको बन्छ।
अनि त्यसरी हेपिरहेछ भारतलाई हामीले। अनि प्रधानमन्त्री संसदको रोस्टरमा उभिएर त्यस्तो कुरा बोल्छन्। प्रधानमन्त्रीको अब सरकारको तपाईँको प्रवक्ता होइन, शिक्षा मन्त्री चाहिँ होइन, प्रधानमन्त्री अचम्ममा पर्नु भए मात्रै भने हो भन्नुहुन्छ। उहाँहरूले माफी माग्ने, एउटा लिखित विज्ञप्ति जारी गर्ने, ल बोल्न त मन लागेन, एउटा लिखित विज्ञप्ति जारी गरेर यो मैले गलत बोलेको रहेछु अथवा यसमा मेरो स्लिप अफ टङ भयो भन्नु पर्दैन।
होइन, गलत उनीहरूले माफी मागे पनि यो चाहिँ नि मतलब के भने कुरा संसदको रेकर्डबाट आउट हुँदैन, मेटिँदैन। त्यो नमेटिसकेपछि सधैँ बाँचिरहन्छ कि। तपाईँ सरकारमा आउनु सक्नुहुन्न र? हिजो बालेनजी त ऱ्याप हानेर बस्थे, अहिले प्रधानमन्त्री भयो, तपाईँ आउनु सक्नुहुन्न? हिजो चाहिँ मतलब के रवि उफ्री उफ्री चाहिँ न्युज 24 चलाउँथे पत्रकारको रूपमा है, घोघरो फुल्ने गरी।
घोक्रो घोक्रो फुल्ने गरी होइन,
अहिले मतलब के त्यत्रो चाहिँ पार्टीको अध्यक्ष हुन सक्दैन, तपाईँ हुन सक्नुहुन्न?
त्यही भारतलाई मर्ने गरी गाली गर्दो रहेछन्। पहिलाका पुराना पोस्टहरू अहिले सेयर गरिरहेका छन् होइन। किन सार्वजनिक बिदा मात्रै भारतबाट फिर्ती सवारी हुँदा बाउको मुख हेर्ने दिन पनि घोषणा गर्दै हुन्छ भनेर लेखे अहिले त्यो ऊ भाइरल गराइरहेछन्।
हो हो, होइन, उनी मनपर्छ,
हुन त उनले त्यस्तै त्यस्तै के के बोलेका छन्, अब फेक हो के हो थाहा छैन। तर अहिले उनी त फेरि त्यही दिल्लीमै रहेछ, फेरि समृद्धिको ढोका होइन, माई बापहरू त दिल्लीमै रहेछन्।
होइन रहेछन्। होइन, उनले त सरेन्डर गरे, मतलब के भने उनीहरूले मन्त्रणा पनि केही गरे होलान्, भाजपाले भन्यो होला तिमी सुध्रिने राम्रो गर्ने हो भने हिन्दुत्वको लागि गर पनि भने होलान्। त्यो त फेरि फाइदाजनक छ नि हामीलाई भनेको भए यिनीहरूले मतलब के भने राष्ट्र संस्था स्थापनाको लागि सहयोग गर भनेर भोलि त्यो मन्त्रणा लिएर आएर चाहिँ आफ्नो चेन्ज गर्यो भने त फेरि धन्यवादै छ। कुरा त्यो के यिनीहरूलाई बाल गन्दैन कि भारतले, यिनीहरूलाई सब नचाहेर हिँडिसकेका छ।
कहाँ आउनु राजकीय सम्मान दियो रे, देखिस् तिमीहरूका नेताहरूलाई कस्तो गर्थ्यो, अहिले हाम्रा नेतालाई कस्तो गर्यो भन्दैछन् नि।
कहाँ दिन्छ राजकीय सम्मान भने यिनीहरूलाई थाहा छ?
खै मलाई त थाहा छैन, मलाई चाहिँ थाहा छैन, तपाईँले एक्सप्लेन गरिदिनु राजकीय सम्मान भनेको कस्तो हो?
राजकीय सम्मान भने एक राज्यको व्यक्ति अर्को राज्यमा जाँदा जुन किसिमको सम्मान हुन्छ त्यसलाई राजकीय सम्मान भन्छ। त्यहाँ स्टेट है, स्टेट भ्रमण भन्छ होइन।
स्टेट भ्रमण हुँदा होइन?
राजकीय सम्मान भने स्टेट अनर। त स्टेट भ्रमणमा जाने एउटा क्राइटेरिया हुन्छ, को लिन आउँछ स्वागत गर्न, कसरी जान्छ, गार्ड अफ अनर हुन्छ कि हुँदैन, दुईवटा देशको धुन बज्छ कि बज्दैन। राजकीय सम्मान त्यो हो नि त, दुवै देशको धुन बज्नुपर्छ।
अहिलेको सम्मान मात्रै हो, राजकीय सम्मान होइन त्यसो भए।
सम्मान पनि होइन, भेटघाट गर्दा मतलब के भने त्यति त कर्सी यार, म त के मै गए पनि पाउँछु के भने तपाईँले, हेत्तेरिका।
थाहा मोदीले वान टु वान भेटघाट गरेको छ,
वान टु वान हामी भेट्न सक्दैनौँ त मोदीलाई, मैले नभेटेँ होला त मैले, कस्तो कुरा गर्नुहोस् तपाईँ।
मोदीलाई भेट्नु भएको छ?
फोटो किन भेट्दिनँ म?
भेट्नु भएको छ पक्का हो नि?
भेटेको छु मैले, पक्का हो नि। अब फोटो चाहियो भने फोटो देखाइदिउला, त्यो छैन अहिले मसँग, त्यो चाहियो भने देखाउँला।
ल देखाउनु त।
नभए के भने म इन्डियाको कोही पनि मान्छेलाई चाहिँ नभेट्न सक्ने कुरा छैन ल, एनी टाइम म तपाईँ भन्नु तपाईँलाई भेटाइदिन्छु म। भारत त्यति सफ्ट छ कि मोदी कुन मान्छे हो र? त्यही गुजरातको मान्छे होइन, त्यही काशीमा चाहिँ बनारसमा उठेर चाहिँ जिते मान्छे होइन।
खै मैले त भेटाएको नि, चिन्दिनँ म त।
तपाईँ चिन्नुहुन्न त।
अब भारतीय प्रधानमन्त्री हुन् भन्ने थाहा छ,
अब होइन, हाम्रो त एउटा के अरे धार्मिक सम्बन्ध छ। मैले पशुपतिनाथको चाहिँ त्यो चाहिँ मतलब मुद्दा गर्दा सारा मोदीजीदेखि लिएर सारा भाजपालाई थाहा थियो। यहाँ पशुपतिनाथको पूजा बन्द हुँदा आज तक र चाहिँ इन्डिया टिभीले मेरो चाहिँ नि के अरे इन्टरभ्यू हरेक दिन चाहिँ महिना दिनसम्म प्रसारण गर्यो। हेर्नुहोस्, के रेकर्ड हेर्नुहोस्, हिन्दीमा बोलेको छु मैले त्यहाँ, हिन्दीमा मैले मतलब अन्तर्वार्ता दिएको छु। म भारतमा पनि पपुलर छु। मेरो किताब तपाईँको कर्नाटकमा भाषामा चाहिँ तपाईँको चाहिँ ट्रान्सलेट भएको छ, महाराष्ट्रमा ट्रान्सलेट भएको छ, हिन्दीमा ट्रान्सलेट भएको छ, संस्कृतमा ट्रान्सलेट भएको छ। त हामी पनि मतलब एउटा क्षेत्रको चाहिँ यिने गिनेको मतलब के नाम चलेको मान्छे हो नि त भाइ।
त्यही पनि मोदीले विशेष त्यस्तो हेर्नुहोस् न,
दिन्छ, सबैलाई दिन्छ, सबैलाई दिन्छ।
ट्विटै गरे होइन?
हे तेरिका, मोदीजी तपाईँको आजभन्दा 40 वर्ष अगाडि काठमाडौँमा एउटा झोला बोकेर पहेँलो लुगा लाएर जोगी भएर हिँडेको थिएँ। तर त्यतिखेर मैले भेटाएँ नि, सुने मात्र त्यो चाहिँ, तर मैले भेटेँ त पछि है, काशीमा भेटेँ।
त्यो छ खै उनी त्यति बेला उनी कता फ्रान्सतिर घुम्दै रहेछन्, फ्रान्सतिर घुमेको फोटो पनि आउँदैछ।
त्यो सबैतिर घुमेँ नि। उनी फ्रान्समा घुमेको चाहिँ नि आरएसएसबाट, आरएसएसको चाहिँ नि उनी प्रचारक हो कि आरएसएसको, त्यो तपाईँले सबै कुरो जान्नुपर्छ अनि थाहा हुन्छ सर।
भन्नु न।
आरएसएसको प्रचारक भइसकेपछि विश्व घुम्न पाइन्छ हिन्दुत्वको नारा दिएर।
हो र? ए
उनीहरूको अब जस्तो आरएसएसको अहिले पनि लन्डनमा तपाईँको ऊ छ, केन्द्र छ, जर्मनमा केन्द्र छ होइन, तपाईँको फ्रान्समा केन्द्र छ, नेपालमा केन्द्र छ। आरएसएस केन्द्र नेपालमा कहाँ छ थाहा छ तपाईँलाई?
मलाई थाहा छैन।
गौरीघाटमा छ। यहाँ आरएसएसमा चाहिँ डेडिकेटेड कार्यकर्ताहरू चाहिँ हजारौँ छन्,
नेपालमा पनि?
नेपालमा पनि छन्। अनि उनीहरू आएर बसेका छन्, यहाँ बसोबास गरेका छन्, आफ्नो एक्टिभिटिजहरू गर्छन्, फेरि जान्छन् आउँछन् खट्छन्। कोही चाहिँ अनम्यारिड, जस्तो त्यो आरएसएसमा गएपछि अनम्यारिड हुनुपर्छ प्रचारकले, पुरै डेडिकेटेड के, पुरै समर्पण। कसका लागि? धर्मका लागि। कसका लागि? यो ब्रिटिस विरोधी। अब त्यो 1925मा आरएसएस स्थापना भएको, यसपालि 100 वर्षको निम्तो बनायो कि मनायो, 100 वर्षको 100 इयर्स सेन्चुरी प्रोग्राम थियो। मलाई बोलायो बेङ्गलोरमा, म गएँ 2 दिने कार्यक्रममा।
ए आरएसएस कार्यक्रममा?
मलाई बोलायो, म नेपालको हिन्दू एक्टिभिस्ट भएको हुनाले मलाई बोलायो, म नेपालको प्रतिनिधित्व गरेर गरेँ। अब त्यहाँ कैयौँ मान्छेलाई मैले भेटेँ आरएसएसका होइन। यो तपाईँको चाहिँ के अरे भागवतजी भन्ने सबैभन्दा ठुलो, दत्तात्रेयजी भन्ने हुनुहुन्छ सेकेन्ड म्यान होइन, मोहन भागवत राइट है, सबैलाई भेटेँ, उहाँहरूसँग मिटिङ गरेँ होइन।
मोहन भागवत
अब त्यो त भइहाल्छ। अब त्यहाँ गइसकेपछि मलाई पनि रेड कार्पेट दिएको थियो, तपाईँलाई मैले फोटो दिन सकिनँ। त्यो तपाईँको राजकीय भ्रमण भन्नु भएन कि त्यस्तोलाई होइन।
होइन, तैपनि यहाँ अब उनका समर्थकहरूले त राजकीय त जे होस् रवि चाहिँ मान्छे चाहिँ रहेछन् है, त्यत्रो जनताको माझमा पनि होइन।
या गर्छ नि, छोडिदिनुहोस् न।
अब बालेन शाहलाई छुनलाई चाहिँ सक्दैनन् होइन, पत्रकारहरूले बुम तेर्साउन पनि सक्दैनन्। 30 मिटरको वरिपरि बालेन शाहको नजिक जान सक्ने हिम्मत कसैको छैन। यहाँ हिजो कसले एउटा उसले के सचिवले मेसेज पठाएछ, करापच्याप परेछ।
7 घन्टा राख्यो
तर रवि लामिछाने हेर्नुहोस् त्यत्रो त्यो प्रवासी भारतीयहरू सबैलाई उनले चिनेका पनि छैनन् होला, तिनको माझमा यसरी एक्लै गएर सबैसँग हात मिलाएर अँगालो मारेका छन् कि सबैसँग
अनि त्यहाँ त भइहाल्छ नि। अब त्यो उनी कुनै पोर्टफोलियोमा थिएन नि, एउटा मतलब के सभापतिसम्म भएका हुन्। अनि इन्डियामा त जस्तो सेक्युरिटी थ्रेट छैन, अब भोलि पर्सि हुन्छ फेरि।
होइन। नेपालमा नै उनी त्यस्तै गरी हिँड्छन्, नेपालमा नै उनी मिडियासँग नि बोल्छन्, सबैसँग घुलमिल गर्छन् होइन। अलिक बढी लिबरल चाहिँ रवि लामिछाने रहेछन् है बालेनभन्दा।
होइन, उनी तलैबाट आएको हुन् नि त, पत्रकारबाट आएको हुन् होइन।
बालेन शाह एकैचोटि
उनलाई थाहा भएन, पोलिटिक्स नै थाहा छैन बिचरा। पोलिटिक्स थाहा छैन भने अब गरे प्राइम मिनिस्टर भइसक्यो, कसरी पोलिटिक्स थाहा छैन भन्नु, तर डिप्लोमेसी थाहा रहन्छ भनौँ न।
डिप्लोमेसी थाहा नभएको भए बेलायतको दूतावासमा चाहिँ मान्छे पठाउँथ्यो त, थाहा त थियो।
त्यही त मूर्खता, कसरी थाहा भएन? म भए पठाउन्न थिएँ अथवा नजा भन्थेँ, किनभने मैले अघि नै भने नि ब्रिटिससँग मतलबै छैन अहिले। ब्रिटिस इन्डिया त कोल्याप्स भइसक्यो, 1947मा समाप्त हो, त्यसको त के पनि छैन ब्रिटिस इन्डियाको। ब्रिटिस इन्डिया भन्नु र बेलायत
इन्डिया भन्नु नै एउटै त हो नि, ब्रिटिस इन्डिया भन्नु र अहिलेको इन्डिया भन्नु एउटै त हो नि।
अहिलेको भारत भन्नु,
अहिलेको भारत इन्डिया जे भने।
मैले तपाईँलाई भने पनि होला, म चान्सले परराष्ट्र मन्त्रालय, भारतको परराष्ट्र मन्त्रालय जाने मौका पाएँ मैले एकचोटि है। अनि त्यहाँ परराष्ट्र सचिवलाई भेट्नु थियो मेरो। अनि म त्यहाँ उसमा गएर बसेँ कि वेटिङ हलमा। अनि त्यो वेटिङ हल बडो ठुलो थियो। अनि त्यहाँ यसो हेरेको त 1825देखिको परराष्ट्र सचिवहरूको नाउँ छ। 1 2 3 4 5 6 गरेर 20 जना जति करिब नाम मैले पढेँ हेरेँ। अब कहिलेसम्म छ भने तपाईँको यो 47सम्म अङ्ग्रेजकै नाउँ छ परराष्ट्र सचिवमा, इन्डियन छैनन्।
47सम्म, 1947।
47 पनि पछिसम्म पनि छ, 49सम्म, त्यसपछि मात्र अनि इन्डियनहरूको नाउँ देखिन्छ त्यहाँ। त भनेपछि त्यसले के सङ्केत गर्यो भने त्यो परराष्ट्र मन्त्रालय म जहाँ भिजिट गरेको छु त्यो चाहिँ नि म त त्यसको धरोहर चाहिँ नि कहिले रहेछ, 1825देखि रहेछ। म गएँ कहिले, 2012-13मा गएँ। भन्नु खै 200 वर्षको इतिहास त मेरो आँखाले देखेर आएँ नि त। भनेपछि बेलायत भने बेग्लै रहेछ, भारत भने बेग्लै रहेछ भन्ने कुरा त्यसले मलाई बताएन, त्यो लिस्टले बताएन। भनेपछि ब्रिटिस इन्डियाको परराष्ट्र मन्त्री, परराष्ट्र सचिवको नाउँमा वर्तमानको भारतको परराष्ट्र सचिवको जोडिएर आएको छ कन्टिन्यू भने अर्को देश सब बुझ्नुभयो। मेरो भने अलिक बुझिएन कि
बुझेँ, ब्रिटिस इन्डियालाई इन्डियाको अन्डर जुन रुल थियो त्यसलाई पनि भारतले आफ्नो स्वामित्व लियो।
स्वामी त्यो यो सबै कानुन त्यही चलिरहेछ नि, त्यो एमएन मात्रै भइरहेको छ। कानुन त तपाईँको ब्रिटिसले बनाएको कानुन चलिरहेछ नि। कति कति कानुन अहिले चाहिँ तपाईँको चाहिँ नि प्रिभेल गरिरहेको छ ब्रिटिसले बनाएको कानुनहरू। है, अब यो कोर्ट सिस्टम पनि जुन चाहिँ यो अदालतमा चाहिँ तपाईँको चाहिँ यो न्याय दिने व्यवस्था छ नि, त्यो ब्रिटिस सिस्टम अनुसार आएको हो नि। एउटा मूर्ख बस्ने अथवा दुईवटा मूर्ख बस्ने, जज भनेर नबोल्ने, दुईवटा मूर्ख कराउने, कुरो आफ्नो पक्ष र विपक्षको कुरा गर्ने, गर्दा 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 लास्टमा त्यो नबोल्ने मान्छेले डिसिजन दिएको कुरा स्वीकार्नु पर्ने। ल बताउनुहोस् त, त्यही सिस्टम होइन यहाँ भएको। एउटा मुद्दा लिएर जानुहोस्, एउटा निर्णय हुन्छ, त्यही मुद्दा अर्को चाहिँ मतलब के भने समयमा लिएर जाने अर्को निर्णय हुन्छ। ए कानुन कहाँ दुईवटा हुन्छ? तर यो ब्रिटिस चाहिँ न्याय सिस्टमले त्यस्तो देखाउँछ, त्यो बनाउँछ। त्यो मैले अनुभव गरेको कुरो। भारतबाट आएको आयातित जो न्याय सिस्टम छ, न्याय व्यवस्था छ, त्यो नै डिफेक्टिभ छ नेपालको लागि भन्ने कुरा त प्रमाणित भयो।
त्यो नभन्नु न, ब्युरोक्रेसीको जग हालिदिएको पनि त्यही भारतले हो होइन, तपाईँको जुडिसियरीको जग हालिदिएको पनि त्यही भारतले हो, सबैको जग हालिदिएको उसैले हो नि।
अब भनौँ भारतले हो, भारतले हो हो हो। त्यस कारणले भारतको मात्रै न्याय सिस्टमलाई नै हामीले अङ्गीकार गऱ्यौँ, जसको कारणले गर्दा त्यही चाहिँ नि मतलब के भने प्रधानमन्त्रीले चाहिँ नि के अरे डिजल्भ गरेको चाहिँ नि संसद पुनर्स्थापना हुन्छ, अनि त्यही चाहिँ नि प्रधानमन्त्रीले चाहिँ डिजल्भ गरेको फेरि पुनर्स्थापना हुँदैन। यो यसपालि डिजल्भ भयो नि त, फेरि मतलब गैर कानुनी प्रधानमन्त्रीले डिजल्भ गरे
हो त, यो त इतिहाससम्म नजिर बस्छ कि मैले त त्यति बेलै भने यो सबैभन्दा
है। अब सुशीला थापा
कार्की।
सुशीला कार्की गैर संवैधानिक प्रधानमन्त्री, उनले डिजर्भ गर्दै,
तपाईँले डे फर्स्टदेखि भनिरहनु भएको छ गैर संवैधानिक प्रधानमन्त्री हो भनेर।
मैले भनेको छु, अहिले पनि भन्छु,
यस्तो इम्पोर्टेन्ट मुद्दामा होइन कानुनलाई बन्दी बनाइन्छ, अदालतलाई बन्दी बनाइन्छ,
अनि बनाइन्छ है। अब तपाईँको 23 र 24 गतेको चाहिँ त्यत्रो चाहिँ आन्दोलन भयो, कार्की आयोग गठन गर्यो, 23को मात्र रिपोर्ट दियो, 24को दिएन। ल बताउनुहोस् त, अपुरो, त्यो पनि प्रकाशित भएको छैन। अब मानव अधिकारले चाहिँ 23 र 24को दुइटै 27सम्मको चाहिँ निर्णय गर्यो। अब त्यो गर्दाखेरि कसलाई कसलाई बुझेको छ कारवाही सुरु गर्नु पर्दैन तुरुन्तै? यद्यपि बालेनको नाउँ छैन, तर रविको नाउँ त छ त त्यहाँ,
धेरैको नाउँ छ।
धेरैको नाउँ छ। अहिले तपाईँको चाहिँ सांसदहरूको सबैको नाउँ छ। त्यो गर्नु पर्यो कि लुकेर छुपेर बस्नु भएन। सच्चा मान्छे हुनु पर्यो, राष्ट्रलाई प्रेम गर्ने मान्छे हुनु पर्यो, देशलाई प्रेम गर्ने मान्छे हुनु पर्यो, जनताको हितको कुरा काम गर्नु पर्यो।
तर कुरो त एउटै त हो नि, जो आए पनि आफ्नालाई बचाउने अर्कालाई ठोक्ने त हो नि, जो आए नि त्यही त हो नि।
त्यही हो त्यो। तर पनि हामीले बोल्न छोड्नु हुँदैन। हेर्नुहोस्, मैले चाहिँ बोल्न छोड्दिनँ। त्यसैले
होइन, अब यो प्रधानमन्त्रीले माफी नमाग्ने हो भने प्रधानमन्त्रीको हैसियतमा कसरी बस्ने भनेको सर? मलाई त राष्ट्रघाती प्रधानमन्त्री जस्तो लाग्छ कि यो उनले जे बोले त्यो राष्ट्रघाती हो कि
होइन, यसो होइन, यति भन्नेमा राष्ट्रघाती तपाईँले नभन्नुहोस्।
सर?
राष्ट्रघाती बनाउनु सुन्नु,
त्यसले कति दीर्घकालीन असर गर्छ? त्यसले असर गर्छ गर्दैन? दीर्घकालीन असर गर्छ गर्दैन यो देशलाई?
राष्ट्रघाती हो भन्नुको लागि तपाईँ अदालत जानुपर्छ।
तर मेरो ब्रह्मले त राष्ट्रघाती भन्यो।
ठिक छ त, तपाईँको ब्रह्मले भन्यो, अब तपाईँ एउटा कानुनी लडाइँ लड्नुहोस् न त। छ ठाउँ बाटो छ, ठहर्न सक्छ।
कुन अदालत जाने? त्यही अदालत जसले तपाईँले भने जस्तै गैर संवैधानिक संसद विघटनको मुद्दा अहिलेसम्म तामेलीमा राखिदियो अनि गैर संवैधानिक व्यक्तिलाई लगेर प्रधानमन्त्री बनाइदियो।
मैले एटलिस्ट तपाईँको अदालतमा दर्ता हुन्छ, अभिलेख रहन्छ, तपाईँको नाउँ रहन्छ, अभिलेख राख्नुपर्छ कि। जस्तो मैले कैयौँ चाहिँ मतलब मुद्दा गरिरहेको छु, तपाईँलाई थाहा छ, त्यो अभिलेखको लागि राखेको कि मैले। अहिले पनि तपाईँ सर्वोच्चमा जानुहोस्, मैले गरेका कस्ता कस्ता मुद्दाहरू चाहिँ मतलब के भने त्यो अभिलेखमा राखेर चाहिँ त्यसले माने दिइराखेको हुन्छ, त्यसले बताइराखेको हुन्छ, भविष्यको लागि बताइराखेको हुन्छ। त्यसैले त्यो जानुपर्छ। ठिक छ, अहिले उहाँहरूसँग शासन व्यवस्था छ, उहाँहरूसँग शक्ति छ, उहाँसँग फोर्स छ, होइन। अब एउटा चाहिँ नि मतलब के भने स्ट्याटस लेख्ने मान्छे लगेर चाहिँ 5 घन्टा चाहिँ पुलिसमा बयान गराइयो त्यो सचिवलाई,
स्ट्याटस होइन रे, प्रधानमन्त्रीलाई सिधै मेसेज पठाएर रहेछ, मैले राजदूतमा मैले पनि उ गरेको छु, सहयोग पाऊँ हजुर भनेर उनले।
लगेर चाहिँ पुलिसले चाहिँ कारवाही गरिदियो। त्यो चाहिँ ठिक गरे हो कि फेरि?
अनि त्यो त ठिकै हो, त्यसमा त मलाई कुनै भन्नु छैन होइन,
ठिकै, किनभने कुनै पनि कुरा एउटा प्रोटोकल हुन्छ कि कसले कहाँ बोल्ने, कति बोल्ने, कति भन्ने, कति नभन्ने भन्ने कुरा
त्यो कसलाई भन्ने यो भन्छुनको ऊ त हटाउनै पर्छ। तर देश विरुद्ध दिएको अभिव्यक्ति त फिर्ता लिनु पर्दैन भनेको छ, त्यही पनि डिफेन्ड गर्न लागिरहेछन् लेन्डुपेहरू।
फिर्ता लिनुपर्छ उनले। त्यो मैले भने ठिक छ त।
लेन्डुपेहरू कस्ता जन्मेछन् कि सर यो देशमा? लेन्डुपेहरू म त छक्क परिरहेको छु क्या।
अब लेन्डुपे जन्म्यो भने
भारतीयले अतिक्रमण गरेको 10 गजाको फोटो खिचेर एउटा सांसदले के भन्छ भने, ल हेर नेपालले मिचेको प्रमाण हेर भन्छ।
त्यो हो कि बिहारी आएर बस्या त्यहाँ, कस्तो कुरा गर्नु?
भारतीय रहेछ त्यो मान्छे नै जसले, अनि त्यो फेरि भारततर्फ रहेछ कि, त्यो 10 गजा नै भारततर्फ मतलब रहेछ कि
त्यो त भारतीय त हुन्छ त त्यो बिहारी। अनि होइन, त्यही भारतीय मान्छे भित्र आएर अघि नै भने राजेन्द्र महतो आएर चाहिँ प्रधानमन्त्री भयो देशमा, त्यो लुसुक्क चाहिँ त्यो बिहार र युपीको चाहिँ बोर्डरमा 12 गजामा सबै उनीहरू आएर बसेका छन्, त्यो नेपाली हुन्छ
त्यो हो र। यही अमित शाहले भने होइन त 50 लाख भारतीयहरूलाई नागरिकता दिलाउनको लागि हामी सफल भयौँ भनेर बोले होइन?
पहिले हो
बोले त हो नि, हामीले बोले त होइन त्यो।
होइन? अब यो उपेन्द्रहरू तपाईँको सबै त्यो भारतको चाहिँ त्यही कार्यक्रम अन्तर्गत, त्यही प्रोजेक्ट अन्तर्गत यिनीहरू मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री भए। अहिलेसम्म उसको हस्तक्षेप छँदैछ। यसपालि त राजसभाले यिनीहरूलाई सबैलाई टहलाइदियो।
तर मधेसको बेटा प्रधानमन्त्री भएर पनि भारत खुस जस्तो देखिएन क्या। हिजो एकजना पूर्व राजदूत कि राजदूत तिनको इन्टरभ्यू हेर्दै थिएँ, ये लड्का जाएगा 5-6 महिनामै इस साल के आखिरी तक ये चला जाएगा भन्दै थिए। के हो?
अब त्यो उसले के भन्यो मलाई थाहा भएन। त्यो उसले भन्ने कुरा उसले भन्यो, मैले भन्ने कुरा म के भन्छु भने
होइन, रविले हिजो तपाईँको अमेरिकामा मोदीका दूत मानिने सर्जियो गोर उनलाई पनि भेटे रे, मोदीसँग पनि 1 to 1 भेटघाट भयो, अमित शाहसँग भयो होइन, एस जयशङ्करसँग भयो। कतै न कतै बालेनलाई छिट्याउन खोजिरहेछ होइन, अहिले रविलाई स्थापित गर्नको लागि होइन, बालेनलाई सिद्ध्याउनको लागि चाहिँ रविलाई काँधमा जुरुक्कै बोकेको छ भारतले भन्छन् क्या जियो पोलिटिक्सको कुरा गर्नेहरूले।
अब हेरौँ, अब अहिलेको आजका अब रवि फर्किसकेका छैनन्, उनीहरूको चाहिँ गोप्य मन्त्रणा हामीलाई सुनाउँदैनन्, उनीहरूको एक्सन अब कस्तो हुन्छ त्यसपछि मात्र हामी त्यसको विश्लेषण गर्छौँ। एक्सन हेर्नु पऱ्यो नि त, उसले आएर के स्टेटमेन्ट दिन्छ, पत्रकार सम्मेलन पनि गर्लान्, मैले फलानसँग यसो गरेँ, मैले होइन अमित शाहलाई त लगेर रुद्राक्ष र पशुपतिनाथको चाहिँ फोटो मात्रै टक्र्या हुँ भन्लान् कि होइन। प्रधानमन्त्री मतलब मोदीजीसँग घरायसी कुरो भयो होइन, त्यसो उहाँलाई मैले पशुपतिनाथको चन्दन र पशुपतिनाथको चाहिँ मन्दिर चढाएँ, उहाँ खुसी हुनुभयो, त्यो मात्र भन्छन् कि होइन। तिमीलाई चाहिँ भारतको चाहिँ आड लिने हो भने हिन्दुत्व जगेर्ना गर, राजालाई ल्याऊ भनेका छन् कि, त्यो त पछि थाहा हुन्छ कि। त्यो त गोप्य वान टु वान कुरामा त उनीहरू पर्सनल कुरा भयो त्यो। अब त्यसमा के लिएर आएका छन् उनले, ए म गणतन्त्रबाट आएको मान्छे राजा ल्याऊ भन्ने, म चाहिँ नास्तिक मान्छेलाई चाहिँ मतलब के भने धर्मको कुरा गराउने सिकाउने भनेर रिस लिएर आउँछन् कि,
मोदीले राजसंस्था फिर्ता ल्याउन चाहन्छन्?
एकदम कुरै भएन नि।
तपाईँसँग भेटघाटमा भनेको छ नि त्यो कुरा?
होइन, मलाई भेटघाट त्यसो भनेको छैन, त्यस्तो होइन, मेरो त मतलब साधारण भेटघाट मात्रै हो।
अनि कसरी थाहा भयो तपाईँलाई?
त्यो त भाइ हामी अब साइकोलोजिकली मतलब कि यस्तो हुन्छ, यो समयमा यसले यो सोच्या हुन्छ, यो समयमा यो सोच्या हुन्छ, हामी भनेर तपाईँले किन आउने त्यो क्यामेरा लिएर मसँग? म कहाँ
होइन, त्यस्तो उनले कुनै छनक देखाएका छन् कि होइन? मतलब
होइन, उनको छनक हेर्नुहोस्, नेपालप्रति अगाध प्रेम छ, भगवान् पशुपतिनाथमाथि अगाध श्रद्धा छ उनको, र नेपाल हिन्दू राष्ट्र भयो भने
भारतीयहरूले प्रेम त सिक्किमलाई पनि गर्छ कि सर?
भारतीय नभन्नुहोस् न, त्यो त प्रेम त के इन्दिरा गान्धीले सिक्किमी जनताको मकसद बुझेर नै सिक्किममा विलय गरे, के भारतमा विलय गरे हुन्।
प्रेमै गरेको भएर चाहिँ सहयोग गरे होला यो सिक्किमी जनताको।
अन्त
यो जनता अब अहिले नेपाली जनताले पनि त्यो मकसद प्रस्तुत गरेन
त्यो गरेर भोलि हुनसक्छ त्यस्तै हो भने, सिक्किमको जस्तो हो भने। तर सिक्किममा चाहिँ के थियो, थोरै मान्छे थिए, त्यहाँ चाहिँ अत्याचार थियो, ल्याप्चेहरूले नेपालीहरूलाई पेलेर राखेका थिए, दास बनाएका थिए होइन। त्यस कारणले चाहिँ अब त्यहाँ एउटा केही परिवर्तन हुनु जरुरी थियो। अहिले हेर्नुहोस् न, जुन दिनदेखि चाहिँ मतलब राजसत्ता त्यहाँ गयो, नेपालीको नेपाली जितेको छ त्यहाँ अहिलेसम्म। मुख्यमन्त्रीमा मन्त्रीमा नेपाली बाहेक कुनै ल्याप्चे आएको छैन। यद्यपि उनीहरू ल्याप्चेको लुगा लाउँछन्
नेपालीहरू पनि।
त विशेष ओकेजनमा, छुट्टै जाति हो नि त्यो, ऊ हाम्रो शेर्पा जस्तो त्यो दोर्जे, त्यही कारण त हो नि लेन्डुप दोर्जे भने किन उनीहरू ल्याप्चेहरू हुन् कि।
कि ल्याप्चे भनेर चाहिँ छुट्टै जाति हो लेन्डुप दोर्जे। तपाईँले त्यहाँ भेट्नुभयो लेन्डुप दोर्जेलाई? धेरैले भेट्या रहेछन् कि, धेरै नेपालीहरूले।
भेटेको छैन
कालिम्पोङमा कता बस्थे अरे उनी होइन, धेरैले भेट्या कथा सुनाउँछन् कि मलाई।
होइन, उनले छोडिसकेपछि धेरैले भेटे मान्छेले, कालिम्पोङ आएर बसे।
त्यही त लेन्डुप दोर्जेलाई पनि पहिला त्यो त्यस्तै गरी जाँदाखेरि होइन भारतमा खुब स्वागत गर्यो अरे होइन, बाबालाई स्वागत गर्यो।
ए हो, बाबाले स्वागत गर्यो नि, इन्दिरा गान्धीले त्यसलाई त अन्धै बनाइदियो नि, आँखा नै छोडिदियो,
पछि भेट्न जाँदाखेरि तपाईँको भेट्दै भेटेन, आफ्नो आफ्नो देशलाई धोका दिने मान्छेले हाम्रो देशलाई पनि धोका दिन्छ भने पछि भेटै दिएनन् रे होइन।
भेटेन भेटेन। हो त,
पछि हाम्रो रवि सरलाई पनि त्यसै गर्ने हो कि
रवि सरको कुरो नगरौँ अहिले, अहिले किन आउन देऊ न। रवि सर मतलब के हो भने पत्रकारबाट आज यहाँ पुग्नु नै ठुलो कुरो हो कि, उहाँको बारेमा किन चिन्ता गरिरहने तपाईँ, किन
होइन? त्यही पनि अब अहिले त पत्रकार उहाँ रहनु भएन नि, अहिले त देशको सबैभन्दा ठुलो पार्टीको उहाँ सभापति हो, उहाँको भ्रमणको पनि अर्थ रहन्छ, यही बेला प्रधानमन्त्रीजीले जे बोल्नु भएको छ त्यसको पनि अर्थ रहन्छ होइन, र उनलाई गरेको स्वागत सम्मानको पनि अर्थ रहन्छ।
होइन, ऊ सभापति हो, त्यस कारणले हो न, ठिक छ रहन्छ, अब ठिक
त्यसकारण हामीले त निहाल्नु त पर्छ नि सर।
छ। अहिले तपाईँको मतलब भनौँ न, राष्ट्रलाई प्रेम गर्ने, राष्ट्रलाई हित गर्ने यो नेतृत्व अहिलेसम्म विकसित भएको छैन। अब त्यो नेतृत्व विकसित हुनु पऱ्यो कि उनुमा अन्यता हुन्छन् सबैका। अहिले रासोपाको चाहिँ ट्रिक गरेर रासोपाको अध्यक्ष भएको छन् होइन, कानुनले उनलाई कटघरामा उभिराखेको छ, उनी आफै चाहिँ नि संसदमा आजसम्म बस्ने कि भोलिसम्म बस्ने त्यो पनि थाहा छैन। प्राइम मिनिस्टर उनी आँटै गरेनन्, भोलि के होला
अब हुन्छन् कि सर?
होइन। अब हुन पनि त यी सबै कुरा माफी गर्नु पर्यो, स्पेसल त्यो त गर्ने त मन्त्री परिषदले हो, मन्त्री परिषद एउटा मान्छे छैन उनको, परराष्ट्र मन्त्री बाहेक। परराष्ट्र मन्त्री त्यो एउटा ग्यालेक्सीको एउटा केटी छ नि, के मन्त्री, प्रतिभा रावल हो, ग्यालेक्सीका एक दुईजना छन्, दुई चारजना, र अनि वाग्ले ऊ चाहिँ रवि पक्षको हुन्।
प्रतिभा रावल को वाग्ले कसरी रवि पक्षको?
त रवि पक्षकै हुन् अहिलेसम्मलाई,
होइन, उनी त आफ्नै पक्षको भन्ने सुनेको छ
त्यो ठिक छ, त्यो उनीहरू आफ्नो पक्ष छ भने रविलाई उल्टाइदिन्छन्। अब किन अब बाँकी पनि कोही छैन, उनी नै हुन् सेकेन्ड, होइन? एउटालाई थन्क्याइहाले सभामुखमा।
होइन, दीपक बोरालाई डामिहाल्यो उसले, आयोगले,
हो हो
अब मनिषालाई डामेको छ होइन,
छ, धेरैलाई छ नि त्यो त।
अब बाँकी भने स्वर्णिम वाग्ले नै हो।
हेरौँ अब जे होस्, मतलब अलिक समयलाई हेर्नुपर्छ राम्रो। अहिले हामीले निर्णय नहो यो
त्यसो भए प्रधानमन्त्रीले माफी नमागिकन यसरी प्रधानमन्त्रीको पदमा बसिरहन मिल्छ तपाईँको तर्कमा?
होइन, माफी माग्नुपर्छ हाम्रो भनाइ होइन। अब बस्छन् उनी भने होइन
के बिग्रिन्छ कि माफी माग्दैमा? जस्तो मेरो टङ स्लिप भयो अथवा मैले भन्न खोजेको कुरा यो थियो अथवा नेपालीले मिचेकै छ, नेपालले मिचेकै छ भने पनि फलानु ठाउँमा मिचेको छ भनेर भनिदिनु पऱ्यो नि।
होइन, उसको भाषा चाहिँ नि शिक्षा मन्त्री प्रवक्ताले बोलिरहेका छन्, तर पूर्ण भएको छैन कि त्यो बोलिरहेको छन्, तपाईँ सुनिराख्नु भएको बोल्नु हुँदैन, त्यो बोल्न खोजेको कुरा त्यो हो नि त, त्यो कुरो बुझ्यो नि।
उसले बोलेर हुन्छ र?
उनी एक किसिम इन्डाइरेक्ट वेले मेरो टङ स्लिप भयो भन्ने जस्तो कुरा त भइरहेछ नि त्यहाँ,
नै त्यो कुरा प्रधानमन्त्रीले बोलिदिनु पऱ्यो नि त, सङ्घीय संसदमा उभिएर बोल्नु पऱ्यो र रेकर्डबाट हटाउनको लागि माग गर्नु पऱ्यो नि।
त ठिक छ होइन हो, उनको नैतिकता छ भने त्यो भन्नु पऱ्यो, तपाईँले भने जस्तो
नैतिकता नभएको मान्छे पदमा बस्न मिल्छ?
मिल्दैन, त्यो उहाँले सोच्ने कुरा। तर यति हुँदा हुँदै पनि म के भन्छु भने अहिलेसम्म उनले गरेको कार्य चाहिँ राम्रो छ है फेरि, बुझ्नुभयो नि? अहिलेसम्म उसले जुन चाहिँ निर्णयहरू गरिरहेछ, कार्य गरिरहेको छ, त्यो राष्ट्र राष्ट्रियताको हितको लागि गरिरहेको देखिरहेको छु कि मैले। त्यो एउटा शब्द मात्रै हामीले किन उसलाई अहिले हस्तक्षेप गर्ने अथवा चाहिँ नि बोलिरहने, हेरौँ न केही समय।
एक्सक्युज मी, अलिकति हर्क साम्पाङ कुरा गरौँ न। हर्क साम्पाङ पनि उडन ठेउलो पारा देखाए त, उहाँ मोटरसाइकल चलाउँदै आफै भिडियो बनाउँदै गरेको लडेछन् भने घाउचोटै लाग्ने गरी।
ए
ए सांसद भइसकेको मान्छे पनि होइन कानुन विपरीतमा जान हुँदैन भन्ने कुरा कस्तो नबुझेको हो तिनले?
छोडिदिनुहोस् न, अब हर्क हर्क नै हो नि फेरि, हर्क फेरि अर्को हर्क।
होइन, हामीले भन्नु त पऱ्यो नि, जहाँ पनि वाइ वाइ मात्रै गर्नु त भएन नि सर।
ठिक छ त, अब मतलब के हो भने उनले आफ्नो हैसियत चाहिँ देखाइदिए भनौँ न, अब त्यो त्यति भन्नुहोस् न। अहिले मतलब हर्कलाई
सबै उडन ठेउलापन लाग्यो कि यो नयाँ भन्ने जति सबै उडन ठेउला उडन ठेउला जस्तो पो फिल हुन थाल्यो।
र अहिले भएका मान्छेहरूलाई केन्द्रमा राखेर डिस्कसन गर्नु बेकार छ।
देश उनीहरूले चलाएको छन्, डिस्कसन गर्नु पर्दैन सर हामीले।
त चलाउँछ त खाल्दा नै पर्दैछ नि,
अब के हो नि त, केपी ओली प्रचण्ड माधव नेपालको कुरा गरेर हुन्छ र ती कहाँ पुगे थाहा छैन,
होइन? तिनी पनि सकिए, तिनका नि कुरा नगरौँ अब, छैन
तिनका कुरा गरेर साध्यै चल्छ त? अब देश चल्छ त? चल्दैन नि।
चल्दैन।
नयाँकै कुरा गर्नु पऱ्यो किनभने देश उनीहरूकै हातमा छ।
हामीले सतर्क गराइरहेका छौँ नि, राम्रो गरेर राम्रो भनेका छौँ, नराम्रो गरेर नराम्रो भनेका छौँ।
तर नयाँ झन् बढी उडन ठेउला भए।
हामीले उहाँहरूलाई सल्लाह दिएका छौँ, त्यो कुरो उहाँहरूले मान्नुभयो भने राम्रो, वेल एन्ड गुड, होइन मान्नु भएन भने उहाँको कुरा उहाँ जानुहुन्छ। जसरी चाहिँ मतलब केपी शर्मा ओली सुपारी टायर उडाउनु पऱ्यो दिउँसो 2:30 बजे, यिनीहरूलाई राति उडाउनु पर्ला, बिहान उडाउनु पर्ला, फेरि यिनीहरूलाई नि उडाउला नि कतै,
मैले फुल सुनेको थिइनँ क्या, त्यो जर्जियाको रोज रेभोल्युसनको बारेमा बोलेका रहेछन् त्यहाँको एकजना राजदूत दीपक बोहरा भन्ने पूर्व राजदूत हुन् क्यारे सायद। त्यो रोज रेभोल्युसन पछाडि त्यहाँ त्यस्तै गरी एकजना युवा चाहिँ त्यहाँको प्रेसिडेन्ट भएका रहेछन् जर्जियाको। पछि कति समय चलाइसके पछाडि उनी देश छोडेर भाग्नुपर्ने अवस्था आएछ कि उनी पनि।
त्यो त हुन्छ कति
अनि अमेरिकामा गएर अमेरिकाको सडकमा मैले उनलाई भेटेको थिएँ न्युयोर्कमा भनेर बोल्दै थिएँ कि तिनले। अनि पछि फर्केर युक्रेन गए अरे, युक्रेनबाट कता कता गए पछाडि फेरि आफ्नै देश फर्केर अनि उनी जेलमा परेर कि यस्तै हालत यो लड्काका भी होगा भनेर उनले बोलेका छन् कि बालेन शाहको सन्दर्भमा।
होइन, त्यो हुनसक्छ, त्यो त टाइम हो, त्यो त तपाईँको चाहिँ समय हो।
समय होइन, जनभावना हो।
फेरि यो डेमोक्रेसीमा तपाईँको चाहिँ नि प्राइम मिनिस्टर हुँदैमा चाहिँ नि त्यो मान्छे बदलिँदैन, त्यो मान्छे ठुलो हुँदैन, त्यो फेरि बाहिर तल आउनुपर्छ। अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ प्राइम मिनिस्टर कतिवटा प्राइम मिनिस्टर, बाबुरामकै कुरा गर्नुहोस् न, अहिले बाबुरामको के भ्यालु छ कुराको,
माधव नेपालको हेर्नु न,
मानव नेपाल कुराको भ्यालु छ?
झलनाथ खनाल,
अनि त्यही हो सिद्धि।
केपी ओली अझ ट्याउ ट्याउ गर्दैछन् अनि घर जलाएर सम्पत्ति विवरण माग्ने भन्दैछन्, खरानी लैजाऊ भन्दैछन्,
त्यसैले ठिकै छ नि त्यो पनि, त्यही खरानी छ मात्रै भन्नु नि त, त्यही भयो भइहाल्यो।
त्यही विवरण भरे भइहाल्यो त।
अनि मसँग खरानी छ त्यति हो भन्ने।
ल, thank you very much.
हस्, धन्यवाद।